आँखालाई हामी बन्द गर्नेछौँ अनि हामी परमेश्वरको चरणमा जानेछौँ, परमेश्वरको नजिकतामा हामी जानेछौँ। हामी कसैले पनि हामी हेर्ने छैनौँ। आज साँच्चै नै यो समय, यो घडी चाहिँ प्रभुले आज हामीलाई यो समय, यो घडी दिनुभएको छ। आज तपाईँहरूले यो हप्ताभरि चाहिँ कसरी बिताउनु भयो? तपाईँहरूको परिस्थितिहरू कस्तो थियो? आज परमेश्वरलाई भन्नुहोस्। साँच्चै नै आज प्रभु चाहिँ महान हुनुहुन्छ, प्रभु चाहिँ भलो हुनुहुन्छ। आज साँच्चै नै मत्ती 11:28ले भन्दछ कि, हे सबै थाकेका र बोझले दबिएका आऊ, म कहाँ आऊ, म तिमीहरूलाई चाहिँ विश्राम दिनेछु। साँच्चै नै आज परमेश्वरको वचनले भन्दछ कि मानिसहरूले
अनि आज फेरि यो मौका फेरि मैले यो छोटो मौका लिने पाएको छु। यसपछि म तुरुन्तै फेरि डियुएमसीमा जानुपर्छ, अर्को प्रोग्राम छ र यो समय फेरि तपाईँले दिनुभयो, एकदमै आभारी छु, धन्यवादी छु। पहिले मेरो परिचय दिन चाहन्छु। आज मसँग स्लाइड चाहिँ अहिले छैन, हिजो चाहिँ थियो हामीसँग। सबैलाई जय मसीह भन्न चाहन्छु। र मेरो नाम चाहिँ पास्टर राजेश मगर, मेरो प्यारी श्रीमती बबिता मास्के मगर, अनि त्यसपछि मेरो प्यारी छोरीहरू तिनजना, स्यारोन, सिमरोन, सलिसा। अनि अहिले उनीहरू आफ्ना आफ्नै ठाउँमा छन्। नेपालमा चाहिँ एकजना मात्रै छ, अरू सबै बाहिर छ। अनि यसरी हामी हरिसिद्धि, कतिजनालाई थाहा छ होला, ललितपुरबाट कतिजना हुनुहुन्छ होला यहाँ। अनि हरिसिद्धिमा चाहिँ हामी परमेश्वरको सेवकाई जीवन झुन्ड मण्डलीमा, अनि विशेष गरेर अहिले यहाँ आउने माध्यम चाहिँ फादर स्कुलको तर्फबाट फेरि हामी आउने मौका पायौँ। परमेश्वरलाई धन्यवाद। अनि यहाँ धेरैजनाले फादर स्कुल लिइसक्नु पनि भएको छ। अनि कतिजना बाँकी हुनुहुन्छ, नेक्स्ट टाइम फेरि हामी चौथो ब्याचमा चाहिँ के त भेट्नेछौँ। आमेन। हामी फेरि भेट्नेछौँ। र यसरी परमेश्वरको सेवकाई चाहिँ हामीले नेपालमा गर्दैछौँ र यो मौका परमेश्वरले फेरि दिनुभयो। अब ढिला नगरिकन हामी आजको वचनतर्फ जानेछौँ। आजको वचन चाहिँ मैले प्रार्थना गर्दै थिएँ, हेर्दै थिएँ, अनि विशेष गरेर के को विषयमा हामीले सिक्ने त अब यो ठाउँमा भनेर मैले हेर्दै थिएँ। अनि मैले हेर्दै गर्दाखेरि चाहिँ एउटा विषय चाहिँ छनौटको विषयमा आज हामी हेर्नेछौँ, the choice, होइन? छनौटको विषयमा हामी हेर्नेछौँ, the choice. अनि हामीले हेर्दै गर्दाखेरि चाहिँ विभिन्न मानिसहरूको विभिन्न चोइसहरू हुन्छ, होइन? कसैको राम्रो लुगा लाउने चोइस हुन्छ, होइन? कसैको मिठो खाने चोइस हुन्छ, छनौट हुन्छ। अनि विभिन्न कुराहरूको छनौट चाहिँ हामीले राखेको हुन्छ। कतिले के अरे महँगा महँगा फोनहरू बोकेर हिँड्ने चोइस हुन्छ, होइन? कतिले विभिन्न प्रकारको डिभाइसहरू बोकेर हिँड्ने चोइसहरू हुन्छ। विभिन्न चोइस हुन्छ है हुँदैन? हुन्छ नि, होइन? कतिलाई अब एप्पल बोक्ने चोइस हुन्छ, मलाई पनि हुन्छ, होइन? मलाई पनि हुन्छ। र हामी सबैलाई के त यो चोइसहरू हुन्छ। तर आज हामी यस्तो प्रकारको चोइसको विषयमा हेर्नेछौँ, छनौटको विषयमा हेर्नेछौँ, जुन चाहिँ यहोशूको पुस्तक 24 अध्यायको 15 पद हामी के त पढ्नेछौँ। म तपाईँहरूको लागि पढिदिनेछु। यहोशू 24को 15 पद है त, म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले के त रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। यहोशू 24को 15 पद। आमेन। तर वचनमा अब हामी आउँदाखेरि चाहिँ यहाँ वचनमा लेखिएको छ, तर म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। आज तपाईँ र मेरो चोइस चाहिँ के हुन सक्छ? तपाईँ र मेरो छनौट चाहिँ के हुन सक्छ? अनि परमेश्वरलाई हामीले विश्वास गर्दै गर्दाखेरि, हामी विश्वासी हुँदाखेरि हाम्रो चोइस चाहिँ के हो त? अनि यो चोइसको विषयमा चाहिँ बाइबलले स्पष्टसँग बताएको छ कि तर म र मेरो घरानाले चाहिँ परमप्रभुको के त सेवा गर्नेछौँ। अनि यो चाहिँ यहोशूको पुस्तकको विषयमा हामीले हेर्दै गर्दा यहोशूले भनेका छन् कि तर म र मेरो घरानाले चाहिँ परमप्रभुको के गर्नेछौँ? सेवा गर्नेछौँ। वास्तविक छनौट भनेको चाहिँ यही नै हो। वास्तविक जीवनको छनौट, अरू जे जे कुराहरूको छनौट हाम्रो जीवनमा छ, हामीले सांसारिक कुराहरूलाई हेर्छौँ भने विभिन्न छनौटहरू अघि मैले भनिसकेँ, तर आत्मिक तवरले हेर्ने हो भने चाहिँ तपाईँ र मेरो छनौट चाहिँ के हो त? परमप्रभुको सेवा गर्नु। विभिन्न तरिकाले, विभिन्न तौरमा, विभिन्न क्षेत्रमा हामीले परमेश्वरको सेवा चाहिँ हामीले गर्न सकिन्छ। र हाम्रो छनौट भनेको, तपाईँ र मेरो छनौट भनेको चाहिँ परमेश्वरको के गर्नु हो त? सेवा गर्नु हो, उहाँको आराधना गर्नु हो, उहाँको महिमा गर्नु हो। भविष्य मौकाको कुरा होइन। एकजना व्यक्तिले भनेका छन्, भविष्य मौकाको कुरा होइन, यो छनौटको कुरा हो। यो छनौटको कुरा हो, यो कुर्नुपर्ने कुरा पनि होइन, यो हासिल गर्ने कुरा हो। विलियम्स जेन्सिङ ब्रायन भन्ने व्यक्तिले चाहिँ भनेका छन् है। यो भविष्यका कुराहरू भनेको चाहिँ हामीले मौकाको कुरा, मौकामा चाहिँ हामी के त जाने कुराहरू मात्रै होइन, यो चाहिँ छनौट गर्ने कुराहरू हो है। फ्युचर भन्ने कुराहरू, भविष्यमा जिउने भन्ने कुराहरू चाहिँ के हो त? छनौटको कुरा हो। मौका पायो भन्दैमा जिउने कुराहरू मात्रै होइन। मौका पायो भने त मान्छेले मौका पाउन्जेलसम्म मात्रै त्यो कुराहरू चाहिँ गर्छ, होइन? तर यो भविष्यका कुरा, फ्युचरको कुरा चाहिँ छनौटमा पर्न पर्दछ। परमेश्वरको सेवा गर्नु, परमप्रभुको आराधना गर्नु भनेको चाहिँ छनौटको कुराहरू गर्नु पर्दछ। मौका पाए मात्रै होइन। मौका पायो भने चाहिँ एकछिन मात्रै के त मानिसले गर्दछ, तर त्यसलाई हामी छनौट बनाउनु पर्दछ। त्यसलाई हामीले कतिवटा वरदानका कुराहरू हामीले बाइबलमा देख्छौँ, होइन? त्यो वरदानका कुराहरू हामीले मौका पाएसम्म मात्रै चाहिँ होइन, तर त्यसलाई हामीले छनौट बनायौँ भने चाहिँ त्यो कुराद्वारा परमेश्वरको हामी के गर्छौँ त? सेवा गर्छौँ। यसरी चाहिँ बाइबलले हामीलाई के त यो व्याख्या चाहिँ गर्दछ। यहाँ हामीले सबैभन्दा इजरायलका सबैभन्दा वफादार अगुवा, इमान्दार अगुवा मध्ये एक यहोशूलाई यहाँ हामीले देख्न सक्छौँ। उसको इतिहासलाई हामीले देख्न सक्छौँ। अनि यो भनेको चाहिँ उनले स्पष्ट रूपमा मानिसहरूलाई उसले भने, इजरायलीहरूलाई भने, आफ्नो समुदायलाई उसले भने, यस्तो निडर प्रकारले उसले भने, त्यसमा कुनै दोधार कुराहरू थिएन, कुनै कम्प्रोमाइजिङका कुराहरू थिएन। तर उसले त्यहाँनिर के भन्न सके भने मानिसहरूलाई अरू देवताहरूको सेवा गर्ने वा एक साँचो परमेश्वरको सेवा गर्ने बिचमा चाहिँ उसले के गरे त? छनौट दिएको कुराहरू हामी यहाँनिर देख्दछौँ, आह्वान गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। के उसले त्यहाँनिर कुनै कम्प्रोमाइज गरेन कि तिमीले यसो गर्यौ भने तिमीले परमेश्वरको सेवा गर। उसले चाहिँ दुईटा कुरा राखे, कसको सेवा गर्ने। अनि आज तपाईँ र मैले एकछिन हामी स्मरण गरौँ कि हामी कसको सेवा गर्दैछौँ, के छनौट हामी गर्दैछौँ। अनि हामी एकछिन हामीले सोच्यौँ भने चाहिँ पक्कै पनि तपाईँले त्यसको एन्सर तपाईँले आफूले पाउन सक्नुहुन्छ। हामी कसको सेवा गर्ने र कसको सेवा गर्दैछौँ। कतिपटक मान्छेहरूले मानिसको सेवा गर्छ, होइन? हो भन्ने उत्तर आयो, होइन त? It's the truth, सही कुरा हो। कतिपल्ट मानिसको चाकरी गर्छ, मानिसको सेवा गर्छ कि मानिसलाई खुसी पार्दाखेरि चाहिँ के त हुन्छ भन्ने कुराहरू पनि हुन्छ। तर स्वतः रूपमा हामीले हेर्ने हो भने, वचनलाई हेर्ने हो भने चाहिँ यदि हामीले परमेश्वरलाई खुसी पार्यौँ भने, यदि हामी परमेश्वरको सेवा गर्यौँ भने मानिस त त्यसै आफै के त खुसी हुन सक्छ। यदि हामीले परमेश्वरलाई खुसी तुल्यायौँ भने अनि परमेश्वरको सेवा गर्यौँ भने अनि मानिस त मानिसै नै हो, मानिस त्यसै पनि के त खुसी हुन सक्छ। अनि यो बिचमा त्यसपछि यहोशूले यो घोषणा साथसाथै उनले भन्दछन्, उनले चाहिँ के भन्दछन् भन्दाखेरि समूहको अगाडि उभिएर तर म र मेरो घरानाले चाहिँ परमप्रभुको के गर्नेछौँ? सेवा गर्नेछौँ। तपाईँ र मेरो लक्ष्य चाहिँ त्यो हुनुपर्दछ। हामी जहाँ रहौँ, नेपालमा रहौँ या विदेशमा रहौँ, काममा रहौँ, कुनै पनि ठाउँमा हामी बसौँ, तर तपाईँ र मेरो लक्ष्य उद्देश्य भनेको चाहिँ जहाँ रहे तापनि परमप्रभुको सेवा गर्नु। अनि मलाई यहाँनिर देख्दाखेरि खुसी लाग्छ, होइन? हामी परमेश्वरकै सेवा गरिरहेका छौँ, परमेश्वरकै महिमा गरिरहेका छौँ जस्तोसुकै अवस्थामा पनि। अनि यो चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरि निरन्तरता हुनुपर्दछ। हिजो हामीले सिकेको थियौँ आर्ट अफ लिभिङ भन्ने कुराहरू, जिउने कला चाहिँ के हो त? अनि हामीले एउटा विषयमा बढी फोकस गरेको थियौँ, एटिट्युड। एटिट्युड चाहिँ तपाईँ र मेरो के हो त? त्यो एटिट्युडमा हामी कसरी जिउन सक्छौँ त? अनि तपाईँ र मेरो एटिट्युड भनेको चाहिँ परमेश्वरको के गर्ने हो त? सेवा गर्ने हो। आमेन। परमेश्वरको सेवा गर्ने हो, परमेश्वरको आराधना गर्ने हो। अनि हामी अझै तल जान सक्छौँ कि आज हामी त्यही दुविधाको सामना गरिरहेका छौँ, के गरौँ या नगरौँ, होइन? के गर्ने, के गरौँ या नगरौँ, त्यही दुविधा, त्यो समस्यामा चाहिँ कतिपटक मान्छेहरू चाहिँ के त जिउने गर्दछ। अनि वचनले भन्छ होइन, डबल माइन्डेड भएको मान्छेहरू, दुईटा कुराहरू बोकेको मान्छेहरू चाहिँ के हुन्छ अरे, उसको चालचलन चाहिँ के हुन्छ अरे? याकुबको पुस्तकमा देख्छौँ के हुन्छ, अस्थिर हुन्छ भनेर भनेको छ, होइन? चञ्चल हुन्छ भनेर पुरानो संस्करणमा लेखिएको छ है। दुईटा मन भएको, दुईटा दिमाग भएको मान्छेहरू चाहिँ अस्थिर हुन्छ भने उसको चालचलनमा चाहिँ अस्थिर हुन्छ, दुविधा हुन्छ भन्ने कुरोहरू चाहिँ बताएको छ। के गर्ने नगर्ने। त्यस कारणले गर्दा आज तपाईँ र मैले चाहिँ सेवा गर्ने विषयमा, परमेश्वरको आराधना गर्ने विषयमा चाहिँ छनौट हुनैपर्छ। यदि छनौट भएन भने यहोशूले भन्छ, म चाहिँ के त परमप्रभुकै सेवा गर्नेछु, मेरो घरानालाई पनि परमप्रभुकै सेवा गर्नेछ। त्यस्तो प्रकारको बोल्ड एउटा निर्णय चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्दछ। चाहे हुरी बतास, दाउदले भन्छन्, चाहे समुद्र गर्जोस्, चाहे कुनै पहाड भत्कियोस्, सबै कुरा होस्, तर म परमेश्वरकै के गर्नेछु, सेवा गर्नेछु। आज हामीले त्यसको सामना गर्दै गर्दा येशूले मत्ती 24 अध्यायमा 24 पदमा भन्नुभयो, कसैले दुई मालिकको सेवा गर्न सक्दैन। अब ओभर टाइम त गर्न जानु पर्यो फेरि अर्को ठाउँमा, होइन? यहाँनिर छ नि कतिवटा कुराहरू आउँछ, होइन त? मैले पनि गरेको हो, यही ठाउँमा मैले 2 वर्ष काम गरेको हो, 2000 है, धेरै भयो। तपाईँहरूको त जन्मेको पनि थिएन होला, जन्मेको थिएन, सानो सानो थियो होला, विचार पनि थिएन होला मलेसिया आउने। 6:24 भन्नुभयो, कसैले दुई मालिकको सेवा गर्न सक्दैन है, किनभने त्यसले एउटालाई के गर्नेछ, घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ है। तिमीहरू परमेश्वर र धनको सेवा एकैचोटि गर्न सक्दैनौ भन्ने कुराहरू छ। अब फेरि यहाँ धन कमाउन आएको होइन त, फेरि त्यो पनि छ फेरि अर्को पक्ष। हामी धन कमाउन आएको हौँ यहाँनिर, स्पष्ट रूपमा भन्ने हो भने। मेरो छोरी इङ्ल्यान्डमा छ, होइन? कतिजनाले भन्छ मेरो छोरी मेरो छोरा इङ्ल्यान्डमा युकेमा छ, पैसा कमाएन भन्छ क्या। कुन भिसामा गएको भनेर सोध्छु क्या म। स्टुडेन्ट भिसामा गएको मान्छे पैसा कमाउँछ त, पढ्नमा गएको त भनेर भन्छु क्या म। तपाईँले पढ्न पठाएको होइन, पढ्नमा गएको। म भन्छु मेरो छोरी चाहिँ वर्किङ भिसामा गएको, पैसा कमाउन थालिसक्यो, होइन? कतिजना मान्छेहरू चाहिँ के त, हामी धन त हामीलाई चाहिन्छ चाहिन्छ, हामीले धन कमाउँछौँ, तर फर्स्ट प्रायोरिटी चाहिँ केलाई दिने त, होइन? त्यो छनौट चाहिँ हाम्रो के त हुन पर्यो। जसरी तपाईँले प्रायोरिटी दिनु भइरहेको छ, होइन? धन आफ्नो ठाउँमा छ, त्यो सेवा आफ्नो ठाउँमा छ, तर प्रायोरिटी, त्यो प्राथमिकता चाहिँ, छनौट चाहिँ परमेश्वर हुनुपर्छ। आमेन। परमेश्वर नै हुनुपर्छ। अनि यदि हामीले परमेश्वरलाई अग्र स्थानमा राख्यौँ भने धन त कति हो कति हो, पछि लाग्छ। धन सम्पत्ति त ईश्वरको राज्य पहिले खोजी गर न भनेर बाइबलले हामीलाई बताएको छ। त्यसपछि तिमीहरूलाई के हुनेछ, के भनेको छ, के भनेको छ? थपिनेछ। भन्नुको अर्थ के हो? हामीलाई परमेश्वरले उहाँको अनुग्रह चाहिँ के त दिइसक्नु भएको छ, हामीलाई चाहिने आवश्यकता दिइसक्नु भएको छ। अनि अझै हामीलाई के हुनेछ त? एड हुनेछ, थपिनेछ, थपिनेछ भन्ने कुराहरू हो ईश्वरको राज्य खोजी गर्दाखेरि चाहिँ। त्यस कारणले गर्दा ईश्वरको राज्य खोजी नगर्दाखेरि चाहिँ हाम्रो जीवनमा पाएका कतिवटा कुरा पनि हामीले के गर्छौँ त? गुमाइ पठाएका हुन्छौँ। थपिने कुराहरू हुँदैन, आशिषका कुराहरू हुँदैन। त्यस कारणले किप कन्टिन्यू, हामीले परमेश्वरको राज्यलाई चाहिँ के गरिराख्नु पर्यो त? खोजी नै राख्नु पर्यो। प्रार्थना, सङ्गति, वचन अध्ययन, घरेलु सङ्गति, के कुराहरू हुन्छ सबै कुरामा हामीले सकेसम्म हामीले के गर्नु पर्यो त? खोजी नै राख्नुपर्छ। अनि परमेश्वरले हामीलाई सबै कुराको आशिषमय तुल्याउनुहुन्छ। यहाँनिर हामी देख्न सक्छौँ अब यो छनौटको विषयमा पूर्ण प्रतिबद्धता वा अर्ध हृदय भक्ति कतिपटक त्यो हुन सक्छ। अघि यहाँनिर हाम्रो एनाउन्सरले भन्नुभयो नि, मोबाइल चाहिँ स्विच अफ गर्नुहोस् है, अथवा बन्द गर्नुहोस् है, साइलेन्समा राख्नुहोस् है भनेर भनियो नि त, होइन त? भनेको हो नि त यहाँबाट है, भनेकै हो। के त हामीले स्विच अफ गऱ्यौँ? के त हामीले साइलेन्समा राख्यौँ? के त हामीले पकेटभित्र राख्यौँ? के त हामीले झोलाभित्र राख्यौँ? त्यो तपाईँको इमान्दारिता हो, तपाईँको आज्ञाकारिता हो। अनि त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि, होइन पास्टरज्यू, अर्धभक्ति भन्छ, होइन?
छनौट चाहिँ अर्धभक्ति भयो क्या। कि हामी मोबाइल हेर्दैछौँ कि हामी आराधना पनि गर्दैछौँ, होइन? हामी यताउता म्यासेज पनि हेर्दैछौँ, हामी आराधना पनि गर्दैछौँ। के साँच्चै नै परमेश्वरले त्यो आराधनालाई स्वीकार गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? दुई मन भयो त्यो चाहिँ। त्यो चाहिँ अर्धभक्ति भयो, होइन? त्यो समर्पणताको भक्ति भएन, पूर्ण प्रतिबद्धता भएन। त्यो चाहिँ के भयो त? अर्ध भयो क्या, अर्ध, आधा आधा कुराहरूले चाहिँ हामी परमेश्वरलाई के गर्दैछौँ त? खोज्दैछौँ। यो चाहिँ रियालिटी हो, यहाँ मात्रै होइन, मेरै चर्चमा पनि हो, नेपालको चर्चमा पनि हो, रियालिटी हो अहिलेको जमानामा, होइन? अनि यो कुराहरूले चाहिँ हामीलाई के बताउँछ भन्दा, ठिक छ, होइन, डिभाइसहरू ठिक छ, तर त्यसलाई हामी कसरी र कहाँ र कतिखेर प्रयोग गर्ने हो, अनि यो कुराको चाहिँ त्यहाँनिर मतलब हुन्छ। अनि यहोशूको समयमा इजरायलका मानिसहरूले, त्यतिखेरको समयमा पनि इजरायलका मानिसहरूले आधा मनले, आधा मनले परमेश्वरको सेवा चाहिँ के त गरिरहेका थिए। त्यसकारणले यहोशूले भन्नु पर्यो कि म र मेरो घरानाले चाहिँ परमप्रभुको के गर्नेछौँ त? सेवा गर्नेछौँ। हालेलुया, होइन? तपाईँ र मेरो इन्टेन्सन चाहिँ त्यही नै हो। यदि कसैले मोबाइल स्विच अफ गरोस् कि नगरोस्, तपाईँले चाहिँ र मैले चाहिँ के त के गरौँ त? मोबाइल स्विच अफ गरौँ, होइन? यो भन्नुको अर्थ मैले तपाईँलाई सानो उदाहरण दिएको, होइन, बुझ्नुहोस् भनेर। इजरायलका मान्छेहरू पनि त्यस्तै थिए। उनीहरूले परमेश्वरलाई पुरा भक्ति हृदय उनीहरूले चढाएका थिएनन्। अनि उनीहरूले चाहिँ के त उनीहरू समर्पित उनीहरू भएका थिएनन्। अनि यहोशूले चाहिँ भन्नु पर्यो, सारा समुदायलाई भन्नु पर्यो, म चाहिँ परमेश्वरको सेवा गर्नेछु। त्यो निर्णय तपाईँ र मेरो हुनुपर्छ। सबैजना फेरि पास्टर बन्छु भन्नु भनेको होइन, होइन? सबैजना त्यो लिडरसिपको ठाउँमा छ, तर तपाईँ र मैले गर्ने सेवा भनेको चाहिँ भक्ति आराधना हो, परमेश्वरको महिमा गर्ने कुराहरू। तपाईँ र मैले परमेश्वरलाई के दिन सक्छौँ, होइन, के गर्न सक्छौँ, होइन? मैले अघि हेर्दै थिएँ, सिलास भाइले जुत्ता उठाएर टक्क राखिराख्नु भएको थियो। सानो उदाहरण हो, सेक्रिफाइस, सेवा गर्ने हृदय। उहाँलाई कसैले भनेको थिएन होला कि रुटिङ हो? होइन, होइन, रुटिङ पनि होइन। त्यो चाहिँ सेवा गर्ने के हो त? भित्रबाट आउने सेवा गर्ने हृदय हो त्यो चाहिँ, होइन? अरे हामीले मिलाएन, मैले मिलाइनँ, होइन? तर उहाँले गएर के गर्नुभयो, टक्कसँगले हो साँच्चै त्यहाँ हेर्नुहोस् न, मिलाउनु भएको छ। अनि यस्तो प्रकारको हृदय र सेवा चाहिँ हामी सबैमा भयो भने होप चर्च के हुन्छ होला? कहाँ माथि उठ्नेछ। आमेन। सबैजनाको युनिटी हो नि त त्यो त। हामी जे गर्न सक्छौँ, जुन तवरले गर्न सक्छौँ, त्यो सेवा गऱ्यौँ भने, यदि हामी त्यो गर्न सक्दैनौँ, रुपियाँ पैसा दिएर पनि सेवा गर्न सकिन्छ चर्चलाई, आर्थिक कुराहरू दिएर पनि गर्न सकिन्छ। हाम्रो जे छ नि हामीसँग, जब हामी त्यो दिन्छौँ भने अनि परमेश्वरको सेवकाई चाहिँ के हुन्छ त? वृद्धि भएर जान्छ। आत्मिक रूपमा हामीले त्यो आशिष पाउँछौँ। वास्तवमा हामीले देख्न सक्छौँ, यसको मतलब चाहिँ तिनीहरूले के गरेका थिए होलान् इजरायलीहरूले, थाहा छ? यसले अन्य देवताहरूको सेवा गरेर अन्य देवताको के गरेका थिए? पछि लागेका थिए, अरू देवताहरूको पछि लागेका थिए, अरू कुरालाई उनीहरूले वर्सिप गर्दै थिए। हुनसक्छ त्यहाँनिर गाईको टाउको बोकेर चाहिँ उनीहरू के गर्दै थिए त? त्यो मूर्तिहरूलाई उनीहरूले पुजिरहेका थिए। हामीले देख्छौँ, होरेब पर्वतमा देख्छौँ, होइन, विभिन्न अवस्थामा हामी देख्छौँ। अनि इजरायलीहरूले विभिन्न आराधनाहरू, विभिन्न देवताहरूको पूजा आराधना गरेको हामीले देख्छौँ। अनि त्यस्तो अवस्थामा चाहिँ यहाँ यहोशूले चाहिँ त्यो कुराहरू भन्न परेको थियो। सायद हुनसक्छ आजको दिनमा हामीले देख्न सक्छौँ धन सम्पत्ति हुनसक्छ, त्यसको वर्सिप गरिरहेका होलाौँ कि हामीले सेवा गरिरहेका होलाौँ। संसारको आनन्द, होइन, संसारको आनन्द, भौतिक कुरा, यावत कुराहरू चाहिँ हुन सक्दछ। यदि हामी त्यसैमा मात्रै अल्मली राख्यौँ भने परमेश्वरको सेवा गर्न सकिँदैन। त्यसैले गर्दा प्रियहरू, हामी यो कुरा बुझौँ कि तपाईँ र मैले चाहिँ हाम्रो बेस्ट चोइस हुनपर्छ। तपाईँ र मेरो एउटा छनौट हुनपर्दछ। अनि त्यो छनौट भनेको चाहिँ तपाईँ र मेरो जीवन जस्तो सुकै जहाँ हामी भए तापनि परमेश्वरको सेवा गर्ने हृदय चाहिँ तयार हुनपर्दछ। अनि त्यो छनौट यदि आज हामीले गऱ्यौँ भने हाम्रो जीवनमा कुनै प्रकारको समस्या होला, दुःख होला, कष्ट, रोग बिमार होला, तर हामी त्यहाँ के गर्न सक्छौँ त? आनन्द मनाउन सक्छौँ, होइन, परमेश्वरको महिमा गर्न सक्छौँ। तर एउटै साँचो परमेश्वरलाई रोज्नु भनेको चाहिँ परमेश्वरको सेवा गर्नु भनेको चाहिँ उहाँलाई मात्र हाम्रो सम्पूर्ण पूर्ण हृदयले जीवन दिने प्रतिबद्धता गर्नु हो, प्रतिबद्धता गर्नु हो, त्यो सेक्रिफाइस गर्नु हो। अनि मात्रै हामीले उहाँको रोजाइमा चाहिँ हामी पर्न सक्छौँ। उहाँलाई जब हामी रोज्छौँ भने उहाँको रोजाइमा पनि हामी के त स्वतः पर्न सक्छौँ, स्वतः पर्न सक्छौँ। यसकारण हामी उहाँलाई खोजौँ। अनि परमेश्वरको लागि अघि मैले भन्दै थिएँ, आधा हृदयको सेवा चाहिँ कस्तो देखिन्छ, होइन? अघि हामीले हेऱ्यौँ, आधा हृदयको भक्तिको कुरा गऱ्यौँ भने आधा हृदयको जीवन चाहिँ कस्तो देखिन्छ गाउँघरमा, होइन? हाम्रो अब त गाउँघरमा नेपालमा गयो भने आधा गाग्रो पानी बोक्यो भने के हुन्छ अरे? दिदीबहिनीहरूलाई थाहा छ नि त, होइन? के हुन्छ अरे? बोक्नु भएको छ? ए छैन कि फेरि बानी छैन कि यता बसेर भनेर नि बोक्नु भएको छ है। अनि बोक्यो भने के हुन्छ?
लिएर हिँड्नै सकिन्न।
हिँड्न सकिँदैन, त्यो भएको तलको पानी पनि सबै माथि आउँछ, होइन? छचल्किएर सबै माथि आउँछ। आधा गाग्रो पानी बोक्यो भने कस्तो हुन्छ र परमेश्वरप्रतिको लागि आधा हृदयको सेवा चाहिँ कस्तो देखिन्छ? अनि त्यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ कि आधा हृदयको सेवा चाहिँ अविवेकी र कपटी हुन्छ भनेर भनिएको छ, होइन? त्यो अर्थपूर्ण हुँदैन। अविवेकी, उसले त्यो सेवा नै उसले गर्न सक्दैन भनौँ न, गर्न सक्दैन। अनि अर्को कुरो चाहिँ के हुन्छ त? कपटीपनको हुँदछ। भन्नुको अर्थ के हो भन्दाखेरि उसले उसको जीवनमा उसले त्यो मन नलगाई गरिएको क्या, कपटीपन भन्छ नि, होइन? कपट प्रकारको सेवा चाहिँ के त देखिन्छ। अनि त्यसमा त्यो भनेको चाहिँ इमान्दारिता र निष्ठाको के हुन्छ त? कमी हुन्छ। इमान्दारिता त्यहाँ देखिँदैन। अनि त्यो निष्ठा भनेको चाहिँ पूर्ण प्रतिबद्धता भएर सेवा गरिएको देखिँदैन। जे कुरा हामीले गर्छौँ, होइन, अनि त्यसमा समर्पित भएर गर्नु भनेको चाहिँ के हो भन्दाखेरि पुरा सेवा चाहिँ हामीले गर्न तयारी हुन पर्दछ। त्यो कुरा चाहिँ त्यहाँनिर देखिन्छ। तर परमेश्वरप्रतिका हाम्रो भक्ति चाहिँ के हुनपर्छ भन्दाखेरि जहिले पनि प्रमाणिक र पारदर्शी हुनुपर्दछ। जब हामी परमेश्वरको सेवा गर्छौँ, परमेश्वरको आराधना गर्छौँ, त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि ट्रान्सपेरेन्सी, देखिने हुनु पर्यो क्या। परमेश्वरको आराधना गर्ने क्रममा चाहिँ परमेश्वरले हाम्रो हृदयलाई के गर्नु पर्यो त? देख्न सक्नु पर्यो हामी कसरी परमेश्वरको आराधना गर्दैछौँ। ट्रान्सपेरेन्सी हुनु पर्यो क्या, त्यो पारदर्शी हुनु पर्यो, देखिन पर्यो। फेरि कसैलाई देखाउनको लागि चाहिँ होइन है फेरि, होइन? छेउमा बसेको साथीलाई देखाउनको लागि होइन, समूहलाई देखाउनको लागि होइन, तर हामी कसको अगाडि गर्दैछौँ त? परमेश्वरको अगाडि। परमेश्वरले हाम्रो हृदय चाहिँ कसरी देख्नुहुन्छ, होइन? इमान्दारिताको आराधना, इमान्दारिताको सेवा चाहिँ परमेश्वरले मात्रै मूल्याङ्कन गर्न सक्नुहुन्छ। हाम्रो हृदयलाई परमेश्वरले मात्रै के गर्न सक्नुहुन्छ? जाँच्न सक्नुहुन्छ, होइन? हामी कस्तो छौँ उहाँले मात्रै हामीलाई हेर्न सक्नुहुन्छ। अरूले हामीलाई मूल्याङ्कन गर्न सक्दैन। हामीले देख्छौँ होला, त्यसले त केही पनि गरेन, हात पनि उचालेन, प्रार्थना पनि गर्दैन, चुप्पो लाएर बसेको। कतिजना बानी चाहिँ त्यस्तै हुन्छ फेरि, होइन? गोजीमा हात लागेर एक घन्टा बिताइदिन्छ, गर्दैन उसले, हात पनि गर्दैन, ताली बजाउँदैन। त्यही भएर यहाँ वर्सिपरले चाहिँ के भन्नुपर्छ, बेला बेलामा गिटार बजाउनु भाइले ताली बजाउनु, ताली बजाउनु भनेर भनेको हो नि त। किन कसैको बानी नै हुँदैन, ताली बजाउने बानी हुँदैन, चुप्प लाएर बस्ने हुन्छ है। अनि त्यो कुरा चाहिँ भनिराख्नुपर्ने हुन्छ, भनिराख्नुपर्ने हुन्छ। त्यो त स्वतः आउने कुरा हो नि त। त्यसलाई चाहिँ के भन्छ त? पुरा हृदयको आराधनाको कमी चाहिँ हामीमा के त हुँदछ। त्यसैले गर्दा हामी समर्पित हुन जरुरी छ। परमेश्वरको जीवित परमेश्वरको साँचो उपासना गर्न चाहिँ जहिले पनि के हुनुपर्दछ त? हृदयबाट आउनु पर्दछ। कसैले गर गर भनेर, ताली बजा भनेर त ताली बजाउनेले बजा भनेकोले मात्रै के भएको हो त? बजाएको हो नि त, होइन त? नभए उसले त बजाउँदैन थियो, अनि मात्र भनेर बजाएको हो नि त। अनि त्यो चाहिँ त्यो बजाउने हृदय चाहिँ के हुनु पर्यो त? हृदयबाटै आउनु पर्यो। नेक्स्ट विक म तपाईँको भिडियो हेर्छु नि, होइन? हेर्छु, होइन? पास्टरले मलाई सेयरिङ गरिसक्नु भएको छ, होइन? मैले यसलाई सब्सक्राइब गरिसकेँ, होइन? नेक्स्ट टाइम हेर्छु नि कतिको ताली बज्दो रहेछ। अनि यो कुरा चाहिँ हाम्रो के हुनुपर्छ, तपाईँ र मेरो हृदयबाटै आउनु पर्यो क्या, एकदमै हृदयबाटै यो आएको हुनुपर्दछ। र यो चाहिँ हामीले यसलाई फेरि अर्को कुरा चाहिँ हामीले के विचार गर्नु पर्यो भन्दाखेरि नियम र आदेशद्वारा हामीमाथि जबरजस्ती लादिनु चाहिँ हुँदैन।
हैन? यसलाई नियमै नियमै बनाएर चाहिँ गर्नु चाहिँ हुँदैन, त्यो चाहिँ स्वतः आउने कुराहरू। अनि यो कुरा चाहिँ जहिले पनि साँचो प्रेममा जरा गाडिएर आउन पर्दछ। साँचो प्रेममा जरा गाडिएर आउनु पर्दछ। जसको विश्वास छ नि, जसको विश्वास चाहिँ भित्रसम्म के भएको हुनुपर्दछ? गाडिएको हुनुपर्दछ। अनि मात्रै उसले चाहिँ ताली पनि बजाउन सक्छ, भजन पनि गाउन सक्छ, हैन, आराधना गर्न सक्छ, पुरा जीवन परमेश्वरलाई के त दिन सक्छ। अनि के कहिले हामीले परमेश्वरबाट आफ्नो भागहरू लुकाउँदैछौँ, हैन? परमेश्वरलाई दिने भागहरू यदि हामीले लुकाउँदैछौँ भने तपाईँ र मैले अब परमेश्वरलाई के दिनुपर्छ, कसरी उहाँको सेवा गर्नुपर्छ, आज हामीले छनौट गरौँ, हैन? त्यो छनौट गर्ने समय चाहिँ अहिले नै हो, हैन? भोलि गर्छु, अघि मैले भने भविष्यमा गर्छु भनेर होइन, त्यसलाई चाहिँ अहिले नै हामी तयारी हुनुपर्दछ। यदि हामी परमेश्वरदेखि टाढा हुँदैछौँ भने अहिले नै हामी छनौट गर्न तयारी हुनुपर्दछ, हैन? यसकारण मात्रै हामी अगाडि बढ्न सक्छौँ कि हामी पछि नै हट्नु पर्दछ। फेरि यदि हामी सेवा गर्न तयार छैनौँ भने हामी के हुनु पर्यो? ब्याकमै हुनु पर्यो। अनि बाइबलले के भनेको छ? प्रकाशको पुस्तकमा के भनेको छ? यदि तिमी न तातो न चिसो छौ, हैन, यदि तिमी त्यो लुकवर्म भन्ने शब्द चलाएको छ, मन तातो मात्रै भयो भने म तिमीलाई के गरिदिनेछु त? ओकलिदिनेछु भने के हो? यहाँ भित्र अड्केको कुरा छ नि, हामीले खाक्का गर्दाखेरि आउँछ नि, त्यसरी नै फाल्ने कुराहरू हो त्यो ओकलिदिनेछु भन्ने कुराहरू, हैन? त्यो कुरालाई हामी राख्दैनौँ, हैन? त्यस कारणले गर्दा परमेश्वरको जजमेन्ट्सको कुराहरू पनि हामी यहाँनिर देख्न सक्छौँ, उहाँको न्यायको कुराहरू पनि देख्न सक्छौँ। त्यसैले गर्दा हामी चाहिँ मन तातो मात्रै होइन, के हुनु पर्यो त? के हुनु पर्यो त? हजुर, यति मात्रै हो त आवाज। के हुनु पर्यो त? तातै हुनु पर्यो, हैन? मैले भनेको पनि भन्नुभयो नि त अहिले फेरि यस्तो छ क्या हाम्रो एटिट्युड, तातै हुनु पर्यो, चिसो भएर बस्ने भएन, हैन? यहाँ जति तातो भएर एसीले काम गरिरहेछ नि फेरि, हैन? तातै हुनु पर्यो, हृदयमा तातै हुनु पर्यो। त्यो प्रकारको जोस भावना जब हामी ल्याउँछौँ अनि हामी परमेश्वरको सेवकाईमा अझ तीव्र रूपमा हामी अगाडि के त बढ्न सक्षम हुन्छौँ। अनि आफ्नो जीवनका सबै क्षेत्रहरू हामी उहाँलाई सुम्पन चाहिँ के हुनुपर्छ भने इच्छुक हुनुपर्दछ, तयारी हुनुपर्दछ। अनि मात्रै हामी परमेश्वरको सेवा गर्न तयारी हुन्छौँ। यदि त्यसो हो भने सायद हामी कतिवटा कुराहरू चाहिँ गोप्य रूपमा झुट्टा देवताहरूको पूजा गर्दैछौँ। यदि त्यसो होइन भने, यदि हामीले परमेश्वरलाई हाम्रो सारा जीवन हामीले दिएका छैनौँ भने गोप्य रूपमा हामी झुटा देवताहरूको के गर्दैछौँ त? पूजा गर्दैछौँ, आराधना गर्दैछौँ। त्यो भनेको सांसारिक जीवन, सांसारिक कुरा, सांसारिक तवरले हामी हेर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई पुरा जीवन र भक्ति चाहिँ चढाउन सकेका हुँदैनौँ। त्यसै गर्दा त्यो कुरालाई हामी आज निर्णय गरौँ, हैन? मैले कसको सेवा गर्ने, कसरी म परमेश्वरसँग समर्पित हुने। यदि त्यसो हो भने चाहिँ हामीले त्यो कुराहरूलाई छोड्नै पर्छ। जब हामी हाम्रा कुराहरू, लाइक हामीले कतिवटा कुराहरू सोच्ने गर्छौँ, हाम्रो घर, हैन, हाम्रो घर, हाम्रो काम, व्यवसाय, हाम्रो करियरमा हामी कतिचोटि चाहिँ बढी के भइरहेका हुन्छौँ त? फोकस भइरहेका हुन्छौँ। त्यसलाई बढी हामी प्रायोरिटी दिइरहेका हुन्छौँ। कसरी कमाउने होला रिङ्गेट, हैन, त्यो कुराहरू आउँदछ। मेरो घर परिवार भनेर हामी यहाँबाट सोचिरहेका हुन्छौँ। अनि हाम्रो करियरका कुराहरू सोचिरहेका हुन्छौँ, प्रमोसनका कुराहरू सोचिरहेका हुन्छौँ, हैन, विभिन्न कुराहरू सोचिरहेका हुन्छौँ। ठिकै छ, हैन, त्यो कुराहरू सोच्नु पनि असलै हो, हैन, हाम्रो जीवनको, हाम्रो करियरको कुरा सोच्नु पनि असलै हो। तर त्योभन्दा माथि चाहिँ को हुनुहुन्छ त? को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्योभन्दा माथि चाहिँ परमेश्वर नै हुनुहुन्छ। यस कारणले हामीले भन्दैछौँ कि प्रायोरिटी चाहिँ परमेश्वरलाई दिनु हो। अनि त्यसपछि हाम्रो परिवार, हाम्रो घर, हैन, हाम्रो अरू व्यवसाय, काम, करियर चाहिँ के छ त? दोस्रो स्थानमा हामीले त्यसलाई ल्याउनु पर्दछ। अनि मात्रै परमेश्वरले के गर्नुहुन्छ? हाम्रो जीवनमा आशिष भन्ने कुराहरू चाहिँ देखाउनुहुन्छ। अनि त्यो बाटोहरू परमेश्वरले खोल्नुहुन्छ। त्यसरी परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। म पनि यहाँ धेरै वर्ष भन्यो भने 20 वर्ष अगाडि, 2 वर्ष यो के भन्छ यो बातुतिका हाम्रो भाइ बसेको ठाउँ रहेछ त्यो कम्पङ हाम्रो भाइ ज्ञान भाइ बसेको एरिया। अनि अस्ति हिजो कि अस्ति दिन होइन हामी हेर्न पनि गयौँ त्यो ठाउँतिर कस्तो छ नि मैले पत्ता लगाउनै सकिनँ कि। अनि त्यहाँ बसेर एउटा काम गरेको एज अ रोयल प्यालेसभित्र काम गरेको मान्छे म, त्यहाँभित्र एज अ सेक्युरिटी गार्ड होइन काम गरेको मान्छे। हामी चाहिँ बन्दुक बोकेर हिँड्नु पर्थ्यो होइन, काम गरेको मान्छेलाई परमेश्वरले 24 वर्षभित्रमा कहाँबाट कहाँ पुर्याउनु भयो होइन। यदि परमेश्वरको सेवा गर्ने हृदय, परमेश्वरको सेवा गर्ने हृदय र वरदान छ भने त्यसलाई हामीले के गर्नुपर्छ? चलाउन पर्छ नै पर्छ। आमेन। अनि म चाहिँ त्यसरी सोच्छु, परमेश्वरको आशिष, परमेश्वरको तरिका चाहिँ त्यसरी मैले सोचिरहेको छु। यदि तपाईँको जीवनमा पनि त्यही कुराहरू हुनसक्छ। त्यसैले गर्दाखेरि जब हामी हाम्रा कुराहरूलाई सेकेन्ड प्रायोरिटीमा राखेर परमेश्वरलाई फर्स्ट प्रायोरिटीमा राख्छौँ भने साँच्चै नै परमेश्वरले हाम्रो जीवनमा के त आशिष दिनुहुनेछ। हामी पूर्ण हृदयले परमेश्वरको सेवा गर्न चाहिँ तटस्थता हुनुपर्दछ। एकदमै तटस्थताको सेवकाई हाम्रो हुनुपर्दछ अनि हामीले त्यो कुराहरू दिन पर्दछ। अनि यी पदले हाम्रो लागि चाहिँ बालुवामा रेखा कोरे जस्तै चाहिँ होइन हाम्रो जीवन चाहिँ, होइन? बालुवामा रेखा कोरे जस्तै हामीले बालुवामा घर बनाउँछौँ नि, होइन? तपाईँहरूले बनाउनु भयो सानो केटाकेटीमा खोलातिर गएर होइन बनाउनु भयो होला। अनि एकछिनमा के हुन्छ? त्यो पानी आउँछ, के हुन्छ? सबै ढल्छ। जतिसुकै सुन्दर घर बनाउनु भए पनि एकचोटिमा त्यो के हुन्छ? तहस नहस हुन्छ। तपाईँ र मेरो जीवन पनि त्यही नै हो। हामीले बालुवामा रेखा कोरे जस्तो होइन। अनि हाम्रो जीवनको निर्णय, हाम्रो जीवनको निश्चयता चाहिँ पक्का छ। हामी अनन्त जीवनको पक्का छ। त्यसमा हामी भरोसा गर्ने हो, त्यसमा हामीले निर्णय लिने हो। अनि त्यो चाहिँ कसैले पनि के गर्न सक्दैन, मेटाएर मेटाउन सक्दैन। हाम्रो हृदयका कुराहरूलाई कसैले त्यो चाहिँ मेटाउन सक्दैन। त्यसमा चाहिँ हामी के हुनुपर्छ? तटस्थ हुनुपर्छ। तब हामीले यो दिन रोज्नुपर्छ, आजको दिन रोज्नुपर्छ, कसको सेवा गर्ने हो। म तपाईँहरूलाई चुनौती दिन चाहन्छु, कसको सेवा गर्ने होइन? यदि हामीले रोजौँ, हामी यदि परमेश्वरको सेवा गर्ने हो भने अनि परमेश्वरले पनि हाम्रो लागि सेवा गर्नलाई स्वर्गदूतहरू पठाउनुहुन्छ। आमेन। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो काममा, तपाईँ र मेरो हिँडाइमा, तपाईँ र मेरो बसाइ उठाइ सबै कुरामा परमेश्वरको दूतका घेराहरू चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। सुरक्षित हुन्छौँ हामी, हामीलाई डराउनु पर्ने कुराहरू छैन, होइन? हामीलाई त्यो कुनै पनि चिन्ता फिक्री त्यहाँनिर हुनुपर्ने कुराहरू छैन। अनि यहोशूले यहाँ त्यही कुरा चाहिँ कट्टरपन्थी एउटा सार्वजनिक बयान उसले चाहिँ त्यहाँ दिएका छन्। कट्टरपन्थी भन्ने बुझ्नुहुन्छ होला है। यो चाहिँ कसको भाषा हो? हामीले हाम्रा कतिवटा नेताहरूको भाषा सुन्छौँ नि, होइन? त्यो भाषा हो क्या कट्टरपन्थी हो। यो कट्टरपन्थी यो प्रकारको एनाउन्स कि चाहिँ यहोशूले के त गरेका हुन्। अनि त्यो गरेको कुरा चाहिँ के थियो? मैले चाहिँ प्रभुलाई के गरेको छु? रोजेको छु। तपाईँले एक अर्कालाई हेरेर भन्नुहोस् त, म चाहिँ परमप्रभुको सेवा गर्नेछु। एक अर्कालाई भन्नुहोस् न, हेरेर भन्नुहोस्, हेरेर आँखा आँखा जुधाएर। आमेन। तपाईँ र मेरो निर्णय चाहिँ त्यो हुनुपर्छ, परमप्रभुकै सेवा गर्नेछु। हामीले यहाँ बसेर धेरै सेवा गरेका छौँ, होइन त? धेरैको लागि हामीले सेवा गरेका छौँ, गरिरहेका छौँ। तर त्यो बिचमा सर्वमाथि चाहिँ हामीले परमप्रभुकै सेवा चाहिँ हामीले गर्न पर्दछ। त्यो कुरालाई हामीले रोज्नुपर्छ। तर यहोशूले इजरायलको लागि भने जस्तै परमेश्वरले हामीलाई पनि के दिनुभएको छ? निमन्त्रणा दिनुभएको छ। हामी सबैलाई इन्भिटेसन छ परमेश्वरको सेवा गर्न। र हामीले त्यो कुराहरू गर्नको लागि चाहिँ के गर्नुपर्छ त? निर्णय गर्न पर्दछ, तयारी हुन पर्दछ। अनि मात्रै हामी परमेश्वरको सेवा गर्न सक्छौँ। त्यसपछि हामीले हाम्रो निर्णयलाई अनि मात्रै हामीले के गर्न सक्छौँ त? व्यवहारमा उतार्न सक्छौँ। अनि हामी दैनिक हाम्रो जीवनको दैनिक सेवाको छनौट चाहिँ हाम्रो जीवनमा के त हामीले प्राप्त गर्न सक्छौँ। अनि मात्रै हामी दैनिक रूपमा हामी परमेश्वरको सेवकाईमा अगाडि बढ्न सक्छौँ। अनि परमेश्वरले हामीलाई अनुग्रहद्वारा मुक्तिको लागि के गर्नुभएको छ? बोलाउनु भएको छ। उहाँको अनुग्रह हाम्रो जीवनमा उहाँले हामीलाई देखाउनु भएको छ। अनि उहाँको अनुग्रह भनेको चाहिँ हामीले अघि हेरिसक्यौँ कि हामीले उहाँको अनुग्रह हामीले पाइसकेका छौँ, जीवन पाएका छौँ। हामीले उहाँको अनुग्रह हामीले प्रशस्त मात्रामा हामीले देखेका छौँ। अनि तपाईँलाई त्यहाँनिर भनिएको छ ग्रेस अपन ग्रेस, अनुग्रहमाथि अनुग्रह थप्ने काम चाहिँ परमेश्वरले फेरि के गर्नुहुन्छ? हाम्रो जीवनमा गर्नुहुन्छ। अनुग्रहमाथि अनुग्रह उहाँले हाम्रो जीवनमा देखाउनुहुन्छ जब हामी उहाँको सेवा गर्छौँ। हामी उहाँको अनुग्रह आउने छनौट गरेर मात्रै हामीले के त हाम्रो जीवन के त प्रतिक्रिया चाहिँ त्यसरी दिन सक्छौँ, प्रमाणिक चाहिँ त्यसरी हुन सक्दछ।
त्यो अनुग्रह चाहिँ हाम्रो जीवनमा हामीले पाएको प्रमाण चाहिँ हामीले देखाउन सक्छौँ। यसकारण त्यही भन्न चाहन्छु, परमेश्वरको सेवा गर्ने यहोशूको व्यक्तिगत छनौट हो यो चाहिँ, उसको व्यक्तिगत छनौट हो यो चाहिँ। अनि उसले आफ्नो व्यक्तिगत छनौटमा चाहिँ आफ्नो परिवारलाई पनि के गरेको छ? समेटेको छ। आमेन। अनि आज हामी मात्रै जिएर हुँदैन भन्ने कुराहरू हो क्या यो चाहिँ। व्यक्तिगत जिएर मात्रै हुँदैन, हाम्रो परिवार पनि के हुनुपर्छ? जिउन पर्छ। परिवार पनि जिउन पर्छ। व्यक्तिगत छनौटमा उसले आफ्नो परिवारलाई समेटेको छ। म र मेरो परिवारले चाहिँ, मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। अनि त्यो चाहिँ एक्जाम्पल हो क्या यहोशूको, यहोशूको एक्जाम्पल हो त्यो चाहिँ। अनि यहोशूले त्यो छनौट गर्दाखेरि अफकोर्स उसको परिवारले पनि के गर्नेछ? सेवा गर्नेछ। त्यो चाहिँ एक्जाम्पल हो। यहोशूको एक्जाम्पल चाहिँ आफ्नो परिवारमा हो। कतिपटक हामीले दिन सकेका छ कि छैनौँ, होइन, त्यो कुरा हामी विचार गरौँ। होइन, त्यो कतिपटक त्यो प्रकारको एक्जाम्पल हामीले पाएका छ कि छैनौँ, त्यो कुराहरू हामी विचार गरौँ। तर तपाईँ र म चाहिँ यतिखेर आज हामी परमेश्वरको सेवा गर्नलाई छनौट गरौँ। त्यो चाहिँ बेस्ट चोइस हुन सक्दछ। त्यो चाहिँ तपाईँ र मेरो जीवनको एकदमै असल छनौट हुन सक्दछ कि हामीले परमेश्वरको सेवा गर्नु, उहाँको आराधना गर्नु, अनि यो ठाउँमा आएर परमेश्वरलाई महिमा गर्नु। त्यो चाहिँ हाम्रो लागि के हो त? बेस्ट लगानी हो। त्यो चाहिँ इन्भेस्टमेन्ट भन्छौँ नि हामी, होइन? त्यो चाहिँ लगानी हामीले गरिरहेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ त्यही नै हुन सक्दछ। आज तपाईँले रोज्नुहोस्, तपाईँले रोज्नुहोस्, तपाईँ कसलाई सेवा गर्न जाँदै हुनुहुन्छ, कसको सेवा गर्दै हुनुहुन्छ, कसको सेवामा तपाईँ हुनुहुन्छ। परमेश्वर र शैतान, आत्मा वा शरीर, उज्यालो वा अन्धकार, जीवन वा मृत्यु, विश्वास वा डर, सत्य वा झुट, थुप्रै कुराहरू छन्। यसको जवाफको लागि दुवै विचारहरूको अनन्त परिणामहरू पनि बाइबलले के त देखाएको छ, हैन? यदि हामीले यो झुटा कुराहरूमा, हामीले अन्य कुराहरूमा हामीले सेवा गर्छौँ भने त्यसको परिणाम पनि छ, हैन? त्यो हामीले अहिले गर्न नपरेको होला, तर त्यसको परिणाम चाहिँ के त छ। यदि हामीले सत्य कुरा गर्छौँ भने त्यसको परिणाम पनि छ। यसले गर्दा अनन्त जीवन रोज्ने कि अनन्त आगोको कुण्डको जीवन, त्यो एकदम कहाली लाग्दो जीवन रोज्ने, त्यो चाहिँ हाम्रो के हो त? छनौट हो। हामी बाइबलमा देख्छौँ, कलवरी क्रुसमा, डाँडामा प्रभु येशू ख्रीष्टको छुटकाराको काममा विश्वासले पापीको लागि जीवन र मृत्युको आदेश त्यहाँनिर के त दिएको छ, त्यो निर्णय त्यहाँनिर दिएको छ। तर अनुग्रहद्वारा बचाइएको मानिसहरूको लागि चाहिँ, परमेश्वरको अनुग्रहद्वारा जिएका मानिसहरूको लागि चाहिँ यो कठोर परीक्षाको रूपमा पनि के त हुन सक्दछ। हामीले लिने निर्णय चाहिँ कतिपटक हाम्रो परिवारलाई मन पर्दैन होला, कतिपटक हाम्रो साथीभाइलाई मन पर्दैन होला, कतिपटक हाम्रो समाजलाई मन पर्दैन होला। तर तपाईँ र मैले निर्णय, तपाईँ र मैले गर्ने सेवा छनौट चाहिँ के त, त्यो जे कुरा हामी छनौट गर्छौँ त्यसको निर्धारण हुनेछ, त्यसको न्याय चाहिँ हुनेछ। अनि यो छनौटले विश्वासीहरूलाई आफू विश्वासमा छ कि छैन भन्ने कुरा, परमेश्वरमा भरोसा राखेको छ कि छैन भन्ने कुरालाई पनि त्यहाँनिर के त चुनौती दिइरहेको हुँदछ। त्यो चुनौती दिइरहेको हुँदछ। हामीले त्यो प्रकारको च्यालेन्ज छ हाम्रो जीवनमा कि हामी परमेश्वरलाई के गरेका छ कि छैनौँ, विश्वास गरेका छ कि छैनौँ, त्यसको चुनौती पनि हो। अन्तमा म यति नै भन्न चाहन्छु, आज हामी कसको सेवा गर्न भनेर यस ठाउँमा आएका छौँ, हैन? कसको सेवा हामीले रोज्ने हो, कसको सेवा गर्नको लागि हामी तयारी हुने हो, हामीले यो कुराहरू चाहिँ के गरौँ त, छनौट गरौँ। र अन्तमा जाँदा जाँदै यहाँनिर यहोशूले भेला भएका राष्ट्रहरूलाई छनौट गर्न उसले के दिए त, सबैको अगाडि चाहिँ चुनौती दिए, च्यालेन्ज गरे। उसले निडर साथ उसले च्यालेन्ज गरे, यदि यो तपाईँको दृष्टिमा असल र सहमत छ भने, आजको वचन तपाईँको लागि सान्दर्भिक छ भने हामी साहसपूर्वक घोषणा गरौँ कि म चाहिँ परमप्रभुको सेवा गर्नेछु। आमेन। तपाईँ र मैले यो छनौट गरौँ अनि यस ठाउँमा उभिएर हामी भनौँ, आज म चाहिँ परमेश्वरको सेवा गर्न तयारी भएको छु। अनि भन्नुहोस्, भन्नुहोस्। अनि म पनि परमेश्वरको सेवा गर्न तयारी छु। आमेन। सुनिदिनु भयो?
छोटो समय मैले लिएँ, यसलाई मैले एकदमै आधीमा सकेको छु। आधी भक्ति चाहिँ होइन, समयको कारणले गर्दाखेरि आधीमा यो सकेको छु, धेरै कुराहरू बिचमा राखेर। हिजो पनि त्यस्तै यस्तै भएको थियो र परमेश्वरलाई धन्यवाद भएको होस् यो मौका समय दिनुभएको लागि। पास्टर भूपेश लगायत सम्पूर्ण टिमलाई अनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि बेला बेलामा एक वर्षमा भए पनि यसरी आउने मौका र यो तपाईँहरूसँग बोल्ने मौका, सेयरिङ गर्ने मौका परमेश्वरले नै दिनुभएको हो, जुटाउनु भएको हो, म विश्वास गर्छु। अनि सबैलाई धन्यवाद दिँदै सबैलाई फेरि यस ठाउँबाट म छुट्नेछु। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। र यति भन्दै सबैलाई जय मसीह, सबैलाई जय मसीह। धन्यवाद।